त्यही त, यो त ठुलो गल्ती गर्नुभयो तपाईँले। ब्याएको कुनै पनि गाई होस् या भैँसी ब्याइसके पछाडि आराम चाहिन्छ क्या, बुझ्नुभयो नि?
हजुर।
अब जो साथीले आएर एआई पनि गर्नुभयो भन्नुभयो, उहाँले पनि तपाईँलाई भन्नुपर्ने हो खासमा, है?
हजुर।
भन्नुभयो कि भन्नु भएन? ब्याउने बित्तिकै फेरि उत्तेजित भयो भन्दैमा फेरि उसलाई चाहिँ गर्भवती बनाउनु हुँदैन।
हजुर।
बुझ्नुभयो नि? किन भन्दाखेरि चाहिँ उसको जुन गर्भमा बस्ने जुन हुन्छ नि त, गर्भाशय भन्छौँ नि, त्यो पुनः पहिलेको जस्तै हुनपर्छ क्या।
हजुर। हजुर।
त्यो पुनः पहिलेको जस्तो हुनको लागि कमसेकम पनि 50 दिन 60 दिन कटेको हुनपर्छ है।
हजुर। हजुर।
त्यो 50-60 दिन नकटिकन तपाईँले पुनः त्यहाँ चाहिँ गर्भ बसाउन खोज्नुभयो भने पछाडि बच्चा बस्यो भने पनि भोलिको दिनमा कुपोषणयुक्त जन्मिने, आमाको दुध उत्पादन कम्ती हुने, त्यही बेतमा पनि दुध उत्पादन चाहिँ कम्ती आउने र त्यो बेला त
हजुर। हजुर। हजुर।